नमस्कार सम्पूर्ण मित्रवर्गहरू, सन् 2025 मा कालपुरुषको आठौं राशि यानि बृश्चिक राशिको बारेमा के कस्तो रहनेछ त विशेष गरेर सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र 2025 तपाईको हातमा लड्डु ल्याएर उपस्थित भएको छ या तपाईको हातमा भएको लड्डुलाई खोस्ने योगहरू बनिरहेको छ त? कुनै व्यक्तिहरूको लागि विशेष गरेर सफलता रहने गर्दछ भने कुनै व्यक्तिहरूको लागि हानि र चुनौतीहरूको पनि सामना गर्नुपर्ने योगहरू बन्दछ। र त्यसै कारणले गर्दा धर्म, अर्थ, मोक्ष र काम प्राप्ति गर्ने यी चारवटा राशिहरू बृहस्पति, शनि, राहु र केतु ग्रहको यो ग्रह गोचरीय स्थिति के कस्तो रहनेछ त? व्यक्तिलाई विद्वान, ज्ञानवान र धनी बनाउने योगहरू बनिरहेको छ कि धनवान व्यक्तिलाई कंगाल बनाउने योगहरू बनिरहेको छ? मान, सम्मान, कीर्ति र वैभवहरूलाई फैलाउने योगहरू बनिरहेको छ या के कस्तो योगहरूको निर्माण बनिरहेका छन् त? 2025 मा तपाईको कुन भावमा गएर कुन ग्रहको युति बनिरहेको छ अथवा धार्मिक ग्रह तपाईको कुन भावमा गएर बसेको छ भन्ने कुराहरू म सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा हामीले लिइरहेका छौँ। तपाईँ पनि यो अध्यात्म ज्योतिष परिवारसँग भने अवश्यमेव जोडिन नभुल्नुहोला अथवा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब म तीनवटा ग्रहहरू किनभने हाम्रो जीवनहरूमा धन प्राप्ति गर्ने शनि ग्रहलाई मनीसँग पनि जोडिएको छ अथवा शनि ग्रहले हाम्रो जीवनहरूमा धन दिने गर्दछन्। यदि जब जुन व्यक्तिको जन्मकुण्डलीमा शनि ग्रह खराब रहेको छ, शनि ग्रहले अशुभ फल प्रदान गरिरहेको छ र शरीरहरूमा मेरुदण्डहरू अथवा नसाहरू चेपिने अथवा ढाडहरू दुख्ने यस्ता समस्याहरू प्रदान गरेको छ भने अवश्यमेव उसको जन्मकुण्डलीमा शनिदेव अथवा पीडित रहने गर्दछन्। अथवा शनिदेव यदि बलवान भए तापनि तपाईले गरेको कर्म अनुसार तपाईलाई दण्डित गर्ने, तपाईलाई शापित गर्ने योगहरू अवश्य निर्माण बनिरहेको हुने गर्दछ। र अब दोस्रो नम्बरमा रहेको छ बृहस्पति। बृहस्पति ग्रहले हाम्रो जीवनहरूमा शिक्षालाई अग्रमुखी पंक्तिहरूमा हामीलाई प्रदान गर्ने गर्दछन् र हामीमाथि सफल बन्नको लागि कुलको आशीर्वाद र पितृको आशीर्वाद अनिवार्य रूपमा हुने गर्दछ र सद्गुरुको एउटा बाटो पनि हामीलाई अवश्यमेव चाहिने गर्दछ। अथवा जबसम्म सद्गुरुले सही मार्गलाई निर्दिष्ट गर्नको लागि ज्ञान प्राप्त गर्नु हुँदैन अथवा दिनु हुँदैन तबसम्म पनि हाम्रो जीवन भने सफल बन्न सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा र बृहस्पतिको पनि कृपा कस्तो रहनेछ त? र राहु ग्रहले हाम्रो शरीरहरूमा बल प्रदान गर्नको लागि, साहस प्रदान गर्नको लागि, धैर्यतापूर्ण कार्यलाई परिपूर्णता प्राप्त गर्नको लागि साहस जुटाउने काम भने राहु ग्रहले प्रदान गर्ने गर्दछन्। राहुको उच्चतम बलहरू कुन अवस्थामा कहाँ पुगिरहेको छ त भन्ने कुराहरू पनि म अन्तिमसम्म बताउनेछु। र केतु ग्रहले हाम्रो हर क्षेत्रहरूमा उन्नति, नाफा, सफलता र अलौकिक शक्तिहरू हामीमाथि प्रदान हुने हो। देवी देवताहरूको कृपा हामीमाथि के हुँदैछ त बृश्चिक राशि भएका महानुभावहरूको लागि? अब म ढिला नगरेर म विशेष गरेर विषयवस्तुतिर नै अगाडि बढ्दछु। जुन बृश्चिक राशि भएका महानुभावहरूको लागि अत्यन्त खुसीको खबर रहेको छ। केतु ग्रह भने तपाईको जुन आय भावमा गएर, विदेश भावमा गएर, कर्मको धन भावमा गएर बसेका छन्, जसले गर्दा तपाईको पारिवारिक सुखदेखि लिएर धनसँग जोडिएका धन संग्रह गर्ने योजनाहरू र धनहरू प्राप्तिका मार्गहरू भने खुलेर जाने योगहरू बनिरहेको छ। तपाईको देश देशान्तरको यात्राहरू पनि बन्ने योगहरू बनिरहेको छ। जुन उद्देश्यले गरेको यात्रा हो त्यो यात्रा पनि परिपूर्ण बन्ने योगहरू बनिरहेको छ। व्यापारहरूमा उन्नति र नाफा प्राप्ति गर्ने योगहरू बनिरहेको छ। जुन व्यापारी वर्गले व्यापारहरूमा उन्नति त प्रदान गर्दछन् र शिक्षक वर्गको व्यक्तिहरूले पनि शिक्षाहरूमा पनि उल्लगे सफलता प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र विद्यार्थी वर्गहरूको व्यक्तिहरूले जो जति हुनुहुने गर्दछ र विद्यार्थीले पनि आफ्नो पढाइलाई पनि उचित स्थानहरूमा प्राप्ति गर्ने योगहरू पनि बृश्चिक राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ। अथवा केतु ग्रहले हरेक क्षेत्रहरूबाट नाफा र उन्नति तपाईँको जीवनहरूमा प्रदान गर्ने योगहरूको निर्माण बनिरहेको छ मित्रवर्गहरू, जुन बृश्चिक राशि भएका महानुभावहरूको लागि 2025 भरि नै। र बृश्चिक राशि भएका महानुभावहरूको लागि सुख भावमा गएर शनिदेव गएर बसेका छन्। हरेक क्षेत्रहरूमा त सुख त शनिदेवले दिन्छन्, तर तपाईको जन्म कुण्डलीमा शनिदेव शुभ हुन अत्यन्त आवश्यक रहने गर्दछ। अथवा तपाईको जन्म कुण्डलीमा शनिदेव यदि बलवान रहेका छन् भने हरेक प्रकारका भोग ऐश्वर्यहरू, सुख र आनन्दहरू प्रदान अवश्यमेव तपाईले जीवनहरूमा प्राप्त गर्न सक्नुहुनेछ अथवा 2025 मा अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि छैन भने अनावश्यक झै झमेलाहरू पनि तपाईमाथि नलाग्लान् पनि भनेर भन्न सक्दैन। झुटा आरोपहरू, झुटा मुद्दाहरू र कुनै पनि कार्यको अन्तिमसम्म जाने गर्दछ, तर अन्तिमसम्ममा त्यो कार्यहरूले पूर्ण बन्न सक्दैन। यस्ता प्रकारका चुनौतीहरू पनि तपाईमाथि अवश्यमेव आउनेछन्। र दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू पनि राम्रो बन्दैन अथवा उनीहरूको आत्मीयपनहरू विशेष गरेर खस्किँदो अवस्थामा पनि अवश्यमेव बृश्चिक राशी भएका महानुभावहरूलाई प्रदान हुनेछ अथवा जब शनिदेव कमजोर रहेका छन् भने यो स्वभाव भने उनीहरूमाथि अवश्यमेव रहनेछ मित्रवर्गहरू। र साथसाथै शनि पनि बलवान अथवा आफ्नो परम मूल त्रिकोण राशि, शुभ राशि अथवा आफ्नो स्वग्रही राशि कुम्भ राशिमा परिभ्रमण गरेका छन्, जसको कारणले गर्दा केही समय वक्र गति र केही समय मार्ग गति गरेर भने 2025 भरि नै कुम्भ राशिमा रहनेछन्। र कुम्भ राशिमा भए पश्चात तपाईको सुख भावमा, मातृभावमा, तपाईको गाडी वाहन सुख भावमा र आफ्नो गृह भावमा आएर बसेका छन्। गृहबाट सुख त अवश्यमै प्रदान गर्नेछन् र आफ्नो जुन आफ्नो कृषि पेसा आबद्ध भएका व्यक्तिहरूलाई भने कृषि पेसाबाट पनि विशेष गरेर आफ्नो नामलाई रोशन गर्न सक्ने अथवा आफ्नो नामलाई प्रकाशित गर्न सक्ने योगको पनि निर्माण अवश्यमेव बन्दछ मित्रवर्गहरू। जुन राशि रहेको छ बृश्चिक राशिका लागि। र अब पाँचौं भावमा गएर राहु ग्रह गए, अलिकति पढाइ लेखाइ भने यसले सुस्त मन्द गतिको अवश्यमै बनाउनेछ। पेटहरूमा विशेष प्रकारका रोगहरू ल्याउने, रोगहरू निम्त्याउने अथवा रोगका समस्याहरू विशेष गरेर बन्ने योगहरूको निर्माण पनि बनिरहेको छ। र अन्य क्षेत्रहरूमा राम्रो भए तापनि जुन स्वास्थ्य अथवा शारीरिक हिसाबले भने विशेष गरेर चुनौतीपूर्णको स्थिति नै अवश्यमेव सामना गर्नुपर्ने हो जुन बृश्चिक राशी भएका महानुभावहरूलाई 2025 मा। किनकि तपाईको पाँचौं भावमा जसलाई विद्या भावमा गएर बस्यो, विद्याहरूमा मन्दगामी गरेर गराउने गर्दछ राहुले, अथवा मैले नपढेर पनि सबैले पढेर मात्रै जीवनहरूमा धन आर्जन गरेका छन् भन्ने एउटा अहमताको भाव भन्ने व्यक्तिहरूलाई अवश्यमेव आउनेछ। र बुद्धिले पनि सही ठाउँहरूमा विशेष गरेर प्रयोग गर्न सक्ने स्थिति पनि रहँदैन अथवा विद्या त छ आर्जन गरेको छ, विद्यालाई सही ठाउँहरूमा प्रयोग गर्ने मार्गहरू उसले भने पत्ता लगाउन सक्दैन, त्यसै भ्रमित भइरहने गर्दछ अथवा भ्रममा परिरहने गर्दछ मित्रवर्गहरू जुन बृश्चिक राशी 2025 मा। र साथसाथै अर्को कुरा रह्यो र सातौं भावमा गएर बृहस्पति ग्रह गएर बसे, यसले त तपाईलाई भने दाम्पत्य सुखहरू प्रदान गर्ने, व्यापारहरूमा उन्नति प्रदान गर्ने, देश देशान्तरका अथवा विदेशहरूको यात्राहरू को योगहरू बनेको छ। सन्तान प्राप्तिको अथवा सन्तान प्राप्तिको योगहरू पनि बनेको छ। किनकि दाम्पत्य भावमा सप्तम भावमा गएर बृहस्पति ग्रह गर्नु पुत्र कारक ग्रह, सन्तान कारक ग्रह, धन कारक ग्रह र विद्या कारक ग्रह सप्तम स्थानमा गएर बसेको छ। अवश्यमेव पुत्र सन्तानको इच्छा भएका व्यक्तिहरूले पनि अवश्यमेव कुशल अथवा सन्तानको प्राप्ति हुने योगहरूको पनि निर्माण 2025 मा बृश्चिक राशी भएका महानुभावहरूको लागि योगहरू बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै बृहस्पति जब सप्तम भावमा रहने गर्दछन् व्यापारलाई चम्काउने योगहरू बन्दछ। आफ्नो जुन शिक्षालाई पनि अग्रमुखी पंक्तिमा पुर्याएर त्यही शिक्षाको कारणले गर्दा आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्ने, भविष्यलाई आफ्नो बदल्न सक्ने एउटा कार्य जुन रहेको छ व्यवहार, यी कुराहरू पनि अवश्यमेव जीवनहरूमा लिने योगहरूको पनि निर्माण बनिरहेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन रहेको छ बृश्चिक राशी पनि अत्यन्त सफल राशि पनि भन्न सकिन्छ अथवा 2025 को अत्यन्त सफल राशि पनि अवश्यमेव बन्न सकिन्छ। ठुला ठुला सफलताहरू यिनीहरूको हातमा अवश्यमेव पर्नेछन्। जुन चिट्ठाहरू पनि यिनीहरूको हातमा पर्नेछन्, जुन लटरीहरू पनि पर्ने योगको पनि निर्माण बनिरहेको छ अथवा जुन गरिबबाट अमिर बन्ने योगहरू पनि बनिरहेको छ अथवा आफ्नो गरिबलाई गरिबमा आफूमा भएको जुन आफ्नो निसन्तानपनलाई पनि सन्तानहरूमा परिणत गर्ने अथवा निर्धनलाई पनि धन प्राप्ति गर्ने अथवा धन तपाईको गृहमा अथवा हातमा ल्याएर प्रदान भएको छ जुन 2025 मित्रवर्गहरू। त्यसै कारणले गर्दा केही उपायहरू, केही स्वस्ति शान्ति अवश्यमेव शारीरिक हिसाबले राहु ग्रहको जप स्वस्ति शान्ति गरेर काली माताको अथवा भगवतीको उपासना गरेर जुन राहु स्तोत्रहरूको पाठ यदि तपाईले गर्नुभयो भने अवश्यमेव तपाईको जीवनमा हरेक क्षेत्रहरूबाट हरेक ठाउँहरूबाट पनि आयका मार्गहरू खुल्ने, आम्दानीका मार्गहरू बढेर जाने जस्ता विविध कुराहरू पनि तपाईको जीवनमा अवश्यमेव प्रदान भइरहनेछ मित्रवर्गहरू। भन्दै दोस्रो अब अर्को आउने प्रस्तुति विशेष गरेर तपाईहरूको निमित्त जुन रहेको छ धनु राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो प्रस्तुतिबाट विशेष गरेर म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। भागवत भगवानको कृपा हजुर।